दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भुन्टीलाई अहिले बिस्तारै सन्चो हुँदैछ र उनी छिट्टै नै सन्चो भएर घर फिर्किनेछन्। भुन्टीले ती नरबिर्सा सासु र छोरीलाई ठिक पार्नै पर्छ। भुन्टीले विगतमा जतिसुकै दुःख कष्टहरू सहे तापनि भुन्टीले सुख पाउनै पर्छ। भुन्टीको घर परिवारहरूले भुन्टीलाई जतिसुकै दुःखहरू दिए तापनि भुन्टीसँग भने भगवान छन्। भगवानले भुन्टीलाई साथ दिनै पर्छ। दिनपछि रात आउँछ भने जसरी नै भुन्टीको पनि अब सुखका दिनहरू आउँदै नै छन्। बुढा भुपेन्द्रले पनि बुढी सही छ र अब आमा र बहिनी खराब हुन् भनेर उसले थाहा पाइसकेका छन्। घर परिवारहरूले गर्दा नै मेरो भुन्टीलाई यति पीडाहरू भएको छ र मेरो आउनेवाला सन्तानलाई पनि घर परिवारले गर्दाखेरि नै मेरो भुन्टीलाई यत्रो पीडा भएको हो भन्ने कुरा अब भूपेन्द्रले थाहा पाइसकेका छन्। उता टोक्ले दाइले पनि बहिनी भुन्टीलाई प्राणभन्दा पनि धेरै माया गरेका छन्। आफ्नो बहिनीको लागि उसले जे पनि त्यहाँ गर्न सक्छन्। टोक्ले दाइले आफ्नो ज्वाइँलाई वास्तविक कुराहरू बताइदिइसकेका छन्। सुरुमा त टोक्ले र भूपेन्द्रको हात हालाहाल नै हुन्छ। पछि टोक्ले बसिरहेको बेलामा भूपेन्द्र आएर टोक्लेलाई माफी मागेका छन्। भूपेन्द्रलाई पनि अब महसुस हुँदैछ कि कतै आफ्नो आमा र बहिनीले गर्दाखेरि नै मेरो बच्चा अनि बुढीलाई यस्तो हालतमा भएको हो कि भन्ने कुरा। दर्शकवृन्द, भूपेन्द्रले सबै कुराहरू थाहा पाएपछि भने ती सासु र नन्दको के हुन्छ होला त? यो सबै कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।